नमस्कार तथा स्वागत छ सबैजनालाई आजको यस नयाँ भिडियोमा। आज म आधारभूत तह कक्षा 8 गणित विषयको दोस्रो पाठ पूर्ण सङ्ख्या अन्तर्गत पञ्चाधार सङ्ख्या पद्धति भन्ने विषयको बारेमा केही जानकारी लिएर उपस्थित भएको छु। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तुतर्फ। सबैभन्दा पहिले पञ्चाधार सङ्ख्या पद्धतिको परिचयबाट सुरुवात गरौँ। परिचयको रूपमा यहाँ तीनवटा बुँदाहरू मैले टिपोट गरेको छु। हामीले पञ्चाधार सङ्ख्या पद्धतिको बारेमा सामान्य जानकारी लिनुपर्ने हुन्छ। त यसलाई के भनिएको छ भने the number system which includes just only 5 digits, namely 0, 1, 2, 3 and 4। त त्यो पञ्चाधार सङ्ख्या पद्धति त्यस्तो सङ्ख्या पद्धति हो जसमा पाँचवटा अङ्कहरूको मात्रै प्रयोग गरिएको हुन्छ। ती के के हुन् त भन्दाखेरि 0, 1, 2, 3 र 4, यति पाँचवटा अङ्कहरूको मात्रै प्रयोग गरिने सङ्ख्या पद्धति नै पञ्चाधार सङ्ख्या पद्धति हो। सेकेन्ड बुलेट रहेको छ we express the quinary number system as the power of 5, that is 5 power 0, 5 power 1, 5 power 2, 5 power 3 and so on. त जसरी हामीले अघिल्लो क्लासमा बाइनरी नम्बर सिस्टममा 2 को पावरमा लेखिए जस्तै क्वाइनरी नम्बर सिस्टममा हामी 5 को पावरमा लेख्ने गर्छौँ। थर्ड बुलेट रहेको छ the number from the quinary number system is denoted using the suffix 5। For example 12 base 5, 3021 base 5, 412 base 5 etc। त यो डिनोट गर्ने कुरासँग सम्बन्धित छ यो बुलेट। क्वाइनरी नम्बर सिस्टममा लेखिएको कुनै पनि नम्बरलाई हामीले डिनोट गर्दाखेरि सफिक्स 5 को रूपमा अर्थात् अन्तिममा भएको डिजिटको थोरै तलपट्टि सानो 5 भनेर हामी चाहिँ लेख्छौँ। त्यो 5 भनेको जस्ट इन्डिकेसनको लागि मात्रै हो। यसले यो सङ्ख्या पञ्चाधार सङ्ख्या पद्धति अर्थात् क्वाइनरी नम्बर सिस्टमको हो भनेर डिनोट गर्ने काम मात्रै गर्दछ। अब लागौँ पञ्चाधार सङ्ख्या पद्धति र यसको विस्तार भन्ने शीर्षक अन्तर्गत। जसरी अघिल्लो कक्षामा हामीले द्विआधार सङ्ख्या पद्धति र यसको विस्तार भन्ने अन्तर्गत छलफल गरेका थियौँ, ठिक त्यस्तै प्रकारले पञ्चाधार सङ्ख्या पद्धति र यसको विस्तारमा पनि हामीले केही आधारभूत कुरा जान्नुपर्ने हुन्छ। सबैभन्दा पहिले हामीले पञ्चाधार सङ्ख्या पद्धति भनेको 5 को घातमा लेखिने सङ्ख्या पद्धति भएको हुनाले 5 को घातमा कुन कुन अङ्क आउँदा त्यसको मान कति कति हुन्छ भनेर हामीले जान्नुपर्ने हुन्छ। त्यही कुरालाई यहाँ बेसिक रूपमा लेखिएको छ। 5 को पावर 0, 5 को घातमा 0 आयो भने त्यसको भ्यालु जहिले पनि 1 हुन्छ। 5 को पावर 1 भयो भने त्यसको भ्यालु 5 हुने भयो। त सिमिलरली 5 को पावर 2 अर्थात् घातमा 2 आयो भने 5लाई 2 पटक गुणन गर्ने, यो भनेको 5 5 जा 25 भयो। त्यस्तै प्रकारले 5 को पावर 3 अर्थात् 5 को घात 3 भयो भने त्यसको मान 125 हुन्छ। 5 को पावर 4 भयो भने 625, 5 को पावर 5 भयो भने 3125 एन्ड सो अन। यसरी 5 को पावरहरू अर्थात् 5 को घातहरू बढ्दै गए अनुसार त्यसको भ्यालु पनि फरक फरक हुन्छ। त नर्मल्ली हामीले यो प्याटर्नमा 5 को घातलाई चाहिँ बुझ्नुपर्ने हुन्छ र यसलाई हामीले प्लेस भ्यालु टेबलमा लेख्यौँ भने यस्तो किसिमले नोट गर्न सकिन्छ। त 1, 5 को पावर 0 भनेको 1 हुन्छ। त्यस्तै प्रकारले 5 को पावर 1 भनेको 5 भयो, 5 स्क्वायर भनेको 25, then 5 cube भनेको 125, 5 पावर 4 भनेको 625। यसरी हामीले प्लेस भ्यालु टेबलमा 5 को पावर अर्थात् 5 का घातका मानहरूलाई चाहिँ प्लेस भ्यालु टेबलमा राख्न पनि सक्छौँ। अब पञ्चाधार सङ्ख्या पद्धति र यसको विस्तार भन्ने शीर्षकलाई अझ स्पष्टसँग बुझ्नका लागि हामी केही उदाहरणहरूबाट हेर्नेछौँ। आउनुहोस् लागौँ उदाहरणतिर। फर्स्ट इक्जाम्पल रहेको छ write the expanded form of quinary number 4312 base 5।
पञ्चाधार सङ्ख्या 4312 लाई विस्तारित रूपमा लेख्नुहोस् भन्ने इक्जाम्पल 1 रहेको छ। यसलाई हामीले अगाडि प्लेस भ्यालु टेबलमा भने जस्तै यो पहिलो अङ्क 5 को पावर 0 को प्लेस भ्यालुमा रहेको छ। दोस्रो अङ्क जुन 1 छ त्यो 5 को पावर 1 भन्ने प्लेस भ्यालुमा रहेको छ। सिमिलरली 3 चाहिँ 5 को पावर 2 5 स्क्वायर भन्ने प्लेस भ्यालुमा रहेको छ भने यो 4 भनेको चाहिँ 5 को पावर 3 भन्ने प्लेस भ्यालुमा रहेको छ। त प्लेस भ्यालुलाई रेस्पेक्टिभ अङ्कले मल्टिप्लाई गरेर त्यसलाई योगफलको रूपमा हामीले यसरी लेख्यौँ भने त्यो नै विस्तारित रूप हुन जान्छ। त हामीले त्यही गरेका छौँ यहाँ 4312 बेस 5 भन्ने जुन क्वाइनरी नम्बर सिस्टम छ, पञ्चाधार सङ्ख्या पद्धतिमा रहेको सङ्ख्या, त्यसलाई हामीले विस्तारित रूपमा लेख्नु पर्दाखेरि त्यही माथिको प्लेस भ्यालुसँग तिनीहरूको रेस्पेक्टिभ अङ्कलाई गुणन गरिएको गुणनफललाई फेरि योगफलको रूपमा हामीले यसरी लेखेका छौँ। एक्सपान्डेड फर्ममा मात्रै एक्सप्रेस गर्नु पर्यो भने यति नै मात्रै लेख्दाखेरि हाम्रो उत्तर पुग्छ। तर त्यसलाई हामी डेसिमल नम्बर सिस्टममा पनि कन्भर्ट गर्नुहोस् भन्ने किसिमको क्वेसन आयो, अर्थात् प्रश्नले त्यस्तो सोधिएको रहेछ भने यही विस्तारित रूपमा लेखिएको स्टेपलाई हामी फर्दर चाहिँ हल गर्छौँ, सोलुसन गरेर एउटा निश्चित उत्तर निकाल्छौँ। त्यो आएको उत्तर नै दशमलव सङ्ख्या पद्धति हुन्छ। त यो इक्जाम्पलमा भएको 4312 भन्ने सङ्ख्यालाई, पञ्चाधार सङ्ख्यालाई हामीले दशमलव पद्धतिमा रूपान्तर गर्नु पर्यो भने यही एक्सपान्डेड फर्मलाई हामी हल गर्छौँ। 4 इन्टु 5 क्युब भनेको 3 टाइम्स 5लाई मल्टिप्लाई गर्ने, प्लस 3 इन्टु 5 स्क्वायर भनेको 2 टाइम्स मल्टिप्लाई गर्ने, प्लस 1 इन्टु 5 को पावर 1 भनेको एउटा मात्रै 5 भइहाल्यो, प्लस 2 इन्टु 5 पावर 0 भनेको 1 भइहाल्यो। यो सबैलाई मल्टिप्लिकेसन र एडिसन गऱ्यो भने फाइनली we get 582, जुन चाहिँ के भयो त डेसिमल नम्बर भयो। त यसरी हामीले क्वाइनरी नम्बर सिस्टममा दिएको नम्बरलाई हामीले डेसिमल नम्बर सिस्टममा कन्भर्ट गर्न सक्छौँ। त्यस्तै प्रकारले अर्को इक्जाम्पल 2 रहेको छ। नेक्स्ट इक्जाम्पलबाट पनि यसलाई अझ स्पष्टसँग बुझ्ने प्रयास गरौँ। त इक्जाम्पल 2 मा फेरि अर्को एउटा नयाँ पञ्चाधार सङ्ख्या लिएको छ 12043। यसलाई हामीले डेसिमल नम्बरमा कन्भर्ट गर्नुपर्ने छ। सिमिलरली इक्जाम्पल 1 मा गरिए जस्तै प्रत्येक रेस्पेक्टिभ अङ्कलाई हामीले प्लेस भ्यालुले मल्टिप्लाई गर्छौँ र त्यसरी मल्टिप्लाई गरिएको हरेक टर्म्सलाई एडिसनको रूपमा, योगफलको रूपमा यसरी लेख्यौँ भने यो एक्सपान्डेड फर्म हुन जान्छ र त्यही एक्सपान्डेड फर्मलाई फर्दर सोलुसन गऱ्यौँ भने हामीले कति पायौँ त 898, जुन चाहिँ के हो दश आधार अर्थात् दशमलव सङ्ख्या हो, जुन डेसिमल नम्बर हो। त यसरी हामी क्वाइनरी नम्बरलाई डेसिमल नम्बरमा कन्भर्ट गर्न सक्छौँ, साथै यसको एक्सपान्डेड फर्ममा पनि लेख्न सक्छौँ। त यो दुईवटा इक्जाम्पलको मद्दतबाट यहाँहरूलाई स्पष्ट भयो होला र यसमा अझै पनि केही जिज्ञासा रह्यो भने कमेन्टमा जनाउनुहोला। फेरि अर्को यस्तै भिडियोको साथ यहाँहरूसँग भेट हुनेछ। यहाँहरूको सबैको बाँकी समय शुभ रहोस्। हवस् त, धन्यवाद, नमस्ते।